टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र कुन जिल्लाकोले कहाँबाट लिन सकिन्छ अथवा कुन जिल्लाकोले कुन ठाउँबाट अनलाइन अथवा तपाई आफै गएर फर्म भर्न सक्नुहुन्छ राष्ट्रिय अनलाइन राष्ट्रिय परिचय पत्रको फर्म। अहिले विभिन्न अफिसहरूमा अथवा कुनै काम गर्दा अथवा सरकारी कामकाज गर्दाखेरि अथवा अफिसियली कामहरू गर्दाखेरि राष्ट्रिय परिचय पत्र अनिवार्य माग्ने गरिन्छ। त्यसैले राष्ट्रिय परिचय पत्र बनाउनको लागि अथवा तपाईहरु मानौ सपोज कुनै दैलेखको मान्छे काठमाडौँ हुनुहुन्छ भने अब तपाईले दैलेखमै आउनुपर्छ। त्यसैले अहिले पछिल्लो निर्णय अनुसार काठमाडौँका विभिन्न ठाउँमा राष्ट्रिय परिचय पत्र बनाउन पाउने अन्य अन्यत्र जिल्लाको भनेर एउटा निर्णय भएको थियो। म तपाईहरुलाई कुन जिल्लाको कहाँबाट राष्ट्रिय परिचय पत्र बनाउन सकिन्छ, म तपाईँ राष्ट्रिय परिचय पत्र बनाउन कुन जिल्लाकाले कहाँ जाने भनेर मैले तपाईहरुलाई भनिसकेँ। राष्ट्रिय परिचय पत्रको आवेदन र विवरणको काममा ढिलासुस्ती भइरहेको भन्दै आलोचना भएपछि सरकारले काठमाडौँमा थप 5 स्थानमा तोकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चासोपछि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले थप नयाँ केन्द्र स्थापना गरी आवेदन प्रक्रियालाई सहज बनाएको हो। विभागका महानिर्देशक बुद्ध प्रसाद पण्डितका अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँ र ललितपुरका अलावा नारायणहिटी दरबार परिसर, राष्ट्रिय सभागृह विभागकै परिसरमा आवेदन दिन सकिनेछ। विभागका अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँ, बागमती प्रदेश, ललितपुर र भक्तपुर बाहेकका सबै जिल्ला तथा मधेस प्रदेशका पर्सा र धनुषाका सेवाग्राहीले आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सबै जिल्ला र मधेस प्रदेशका सप्तरी सर्लाहीका जिल्लाका सेवाग्राहीले आवेदन दिन सक्नेछन्। त्यस्तै नारायणहिटी दरबार परिसरमा कोशी, लुम्बिनी र गण्डकी प्रदेशका सबै जिल्ला र मधेस प्रदेशका सिरा, महोत्तरी, बारा र रौतहटका सेवाग्राहीले आवेदन दिन सक्ने व्यवस्था मिलाइएको महानिर्देशक पण्डितले जानकारी दिए। यस्तै विभाग परिसरमा नेपाल सरकार तथा मातहतका कर्मचारी, पूर्व कर्मचारी तथा विशिष्ट पदाधिकारीहरूले आवेदन दिन सक्नेछन्। त्यस्तै राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा राष्ट्र सेवक कर्मचारीका परिवारले आवेदन दिन सक्नेछन्। हाल देशैभरिका 77वटै जिल्ला प्रशासन कार्यालय र 42वटा इलाका प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्रको आवेदन दिन सकिन्छ। राष्ट्रिय परिचय पत्रको विवरण प्रविष्ट गर्नका लागि नागरिकताको अथवा राष्ट्रिय परिचय पत्रको विवरण गर्नको लागि नागरिकताको प्रमाणपत्र, बसाइसराई गरी आएको हकमा बसाइसराईको सकल प्रमाणपत्र, विवाहितको हकमा विवाह दर्ता प्रमाणपत्रको सकल र कर्मचारी भई कार्यालयको सिफारिस र पूर्व कर्मचारी भए पेन्सन पट्टा आवश्यक पर्नेछ। राष्ट्रिय परिचय पत्र आवेदन तथा विवरणको कामलाई प्रभावकारी बनाउन र गति दिन प्रधानमन्त्री दाहालको निर्देशनपछि विभागले एकदमै जागरुकता देखाएको छ। For watching video. Bye.